सुन्नमा आएको छ, श्रम संस्कृति पार्टीका अध्यक्ष, अहिलेको वर्तमान सांसदज्यू हर्क साम्पाङज्यूले एक दुईजनाको निम्ति साइबर ब्युरोमा उजुरी दिएको, ज्यान मार्ने धम्की आएको भनेर उजुरी दिनुभएको छ भन्ने कुरा सुन्नमा आएको छ, होइन? यथार्थ के हो त्यो आफ्नो ठाउँमा छ, किनकि हामी अब कसले के गर्छ भनेर हामी ठाउँ ठाउँमा जाने कुरा त हुँदैन। हामी पत्रकार पनि होइन। एउटा हामी शुभचिन्तकको हिसाबले, एउटा नेपालीको हिसाबले, एउटा अब खासमा भन्नुपर्दाखेरि एउटा जनजातिको हिसाबले मुद्दा जस्तो चिजको, होइन, मुद्दाको महत्त्व के हो त, खासमा मुद्दा भन्ने चिज कस्तो मुद्दा लगाउने, कस्तो मुद्दाहरू नलगाउने भन्नेतिर दिमाग लगाउनु पर्यो, होइन? जनजाति भइकन पनि हामीले तपाईँप्रति हामीले गरेको आश, होइन, एउटा जनजाति थोरै त्यो पूर्वबाट एउटा जनजाति उठ्दै गर्दा पश्चिमको जनजातिले साथ र सपोर्ट दिनुपर्छ है भन्दै गर्दा तपाईँको साख कतिको खस्किरहेको छ, कतिको बढिरहेको छ भन्ने कुरो आफैले आफैलाई कमसेकम पनि ऐनाको अगाडि गएर यसो विचार गर्नु त, मैले चाहिँ के चाहिँ गरेँ होला, मैले राम्रो काम गरेछु कि गरेको छैन होला, मैले गरेको कुराहरू सही हो कि गलत हो, त्यो कुरालाई चाहिँ अलिकति फिल्टर गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। मुद्दा मामला भन्ने चिज, कस्तो चिजहरूलाई मुद्दा गर्ने, कस्तो चिजलाई मुद्दा नगर्ने भन्ने चिजहरूको त्यसको हद हुन्छ। तर तपाईँ जस्तो मान्छे, युवाहरूले, विशेष गरेर जनजाति युवाहरूले, जनजातिले मात्र नभनौँ, सिङ्गो नेपालकै युवाहरूले अथवा जनताले तपाईँप्रति ठुलो आश बोकेका थिए। तर तपाईँको आश तपाईँकै मुखले गर्दाखेरि, होइन, तपाईँकै मुखले गर्दाखेरि त्यसको आशहरू घटेर धन्न तपाईँहरूलाई एउटा जे होस् राष्ट्रिय पार्टी चाहिँ जनताले बनाए है, बनाए। समानुपातिकमा भोट दिएर प्रत्यक्षमा दुई चार ठाउँबाट तपाईँले जित्नुभयो र समानुपातिक जे होस् तपाईँहरूलाई राप्रपाभन्दा ठुलो पार्टी तपाईँहरूलाई बनायो जनताले। जनताले राप्रपाभन्दा ठुलो पार्टी होइन, तपाईँलाई रासोपाभन्दा ठुलो पार्टी बनाउन चाहन्थ्यो, अझै पनि चाहन्छ। तपाईँ सुध्रिनु भयो र व्यवहारमा ल्याउनु भयो भने, तपाईँको मुखलाई चाहिँ सम्हाल्नु भयो भने, सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईँलाई सुध्रिनु पर्ने अरू कारण त त्यस्तो मैले देख्दिनँ, होइन? तपाईँको आफ्नो स्ट्यान्डर्ड आफ्नो ठाउँमा होला, आफ्नो व्यवहारहरू आफ्नो ठाउँमा होला, तर तपाईँको सुध्रिनु पर्ने र बनाउनु पर्ने तपाईँको मुख हो। कृपया त्यसलाई एउटा साँचो लगाउनुहोस्। ठ्याक्क यो समयमा चाहिँ अलार्म लगाउनुहोस् क्या तपाईँको मुखलाई। यो समय चाहिँ बोल्नुपर्छ, यो समय चाहिँ बोल्नु हुँदैन, यस्तो गर्ने, यस्तो नगर्ने भन्ने कुरा एउटा रुलै बनाउनु सक्नुहुन्न भने एउटा सल्लाहकार राख्नुहोस्, सही सल्लाहकार राख्नुहोस्। यो गर्दा कसो होला भनेर सोध्नुहोस् एकपटक। तपाईँ आफै जान्ने, मै जान्ने, मै मान्ने चाहिँ नभन्नुहोस्। धरानको तपाईँले भन्नु त भनिसक्नुभयो, धरानको सबभन्दा ठुलो मान्छे मै हो भनेर अब भन्न सक्नुहुन्थ्यो तपाईँले, चाहना त थियो नेपालको सबभन्दा जान्ने मान्ने मै हो भनेर, तर त्यो त सम्भवै छैन, होइन? धरानको तपाईँ होला, त्यो कुरा चाहिँ हामीलाई दुई मत नगरौँ, किनकि त्यो बारेमा हामीलाई थाहा छैन, धरानको बारेमा थाहा छैन, धरान कस्तो के भनेर पनि थाहा छैन। तर मुद्दा तपाईँले हाल्यो रे है, अब त्यो त अब हो होइन आफ्नो ठाउँमा छ। त्यो भन्दै गर्दाखेरि कस्तो चिजहरूलाई मुद्दा हाल्ने, कस्तो चिजलाई मुद्दा नहाल्ने, त्योलाई चाहिँ फिल्टर गर्नु होला, होइन? झारेझुरे कुराहरूलाई मुद्दा हाल्ने, तपाईँलाई कसले मार्छ होला है, त अनावश्यक कुरा भएन र? सोसियल मिडियामा अनावश्यक कुरा भयो त। अनावश्यक कुरालाई त्यसरी आफैले आफैलाई गिराउने, खसाउने काम, तपाईँलाई कसैले खसाउनु पनि परिरहेको छैन कि, आफैले आफैलाई खसाउने काम गर्नुभएको छ। यो कामहरू नगर्नु होला। हाम्रो आश भरोसाहरू मध्येमा पनि तपाईँहरू पनि पर्नुहुन्छ। जसरी अब अरू अरू बालेन शाह जसरी प्राथमिकतामा हुनुहुन्छ, त्यसपछिको प्राथमिकता भनेको तपाईँहरू नै हो, होइन? तपाईँले अब यस्तै गर्नुभयो भने त तपाईँ र अरू व्यक्तिमा त फरक त देखिँदैन। त्यो भएर कृपया मुद्दा कस्ता चिजहरूमा हाल्ने नहाल्ने त्यो आफ्नो ठाउँमा छ। यदि तपाईँलाई साँच्चीकै तपाईँको ज्यानप्रति थ्रेट आएको हो भने चाहिँ प्रहरी प्रशासनहरू छँदैछ तपाईँको सुरक्षाको निम्ति। अब संसद जस्तो मान्छे एउटा प्रमुख सचेतक, आफ्नो पार्टीको सचेतक र अध्यक्ष भइसकेपछि संसद पनि हुनुहुन्छ, तपाईँले सुरक्षा त पक्कै पनि पाउनुहुन्छ। तर अनावश्यक चिजहरूमा मुद्दा मामला यो त्यो भनेर आफै जोकर चाहिँ नबन्नुहोस्, यही मेरो अनुरोध। धन्यवाद।